ए लाटा, मसँग बिहा गर्ने मान्या छै? खुट्टा चाट्नेस अलिअलि फर्काउ यो। बाबा, यो लाटो यहाँ हेरेर त के के गर्छ।
तँलाई लाज लाग्दैन हँ? एउटा छोरी मान्छे यहाँ नुहाउनु लागेको बेला आउने, अझ हेरेर गन्दा गन्दा इसारा गर्छ। तेरो त मैले जानेछु।
ए धन्दिन काका, बौला छौ तिमी। यो विचार लाटो छ, मानसिक अवस्था ठिक छैन, यस्ताले हानेर हुन्छ?
अनि मेरो छोरी नुहाउनु लाग्थी, अनि ट्याक्क आएर चाहिँ जबरजस्ती समात्न खोज्ने।
अरे काका, यो लाटो भन्ने कुरा त तपाईँलाई राम्रोसँग थाहा छ त, यसलाई सम्झाउन सकेन माले? ए बाबु, यस्तो गर्नुहुन्न, यो गलत हो भने चाहिँ बुझिहाल्छ नि।
ए हो त, ए कान्छा, लालाटी हुन्, ट्याक्क मायाले सम्झाएको भए त मानिहाल्थ्यो होला नि। मेरो गल्ती भयो कान्छा, मलाई माफ गर्दे। लैजा बरु उसलाई।
ल ल काका, मायाले सम्झाइहाल्छु नि म घर।
त्यस्तो पिर्न मानिस है कान्छा।
ल ल ल ल, यस्तो गर्ने होइन क्या।
जा, जा, बाबु जा, यस्तो गर्नु न है बाबालाई। जा, ओ, जा। ए लाटा, के आएर चाहिँ? फ्याक, फ्याक। तेरो लाटो अझ एकै ताल भन्न आउँदो रहेछ। जा लाटो। बा, यहाँ आउन।
यार, एउटा महिला नुहाउनु लागेको बेला जबरजस्ती गर्ने समात्न खोज्ने।
काका, लाज लाग्दैन अलिकति? मेरो बा लाटो छ, लाटो भन्ने हेर्ने हो।
अरे बाबु यार, लाटो भए पनि महिलाले यस्तो समात्ने हो त नि? ए गर्ने पुरा यस्तो यस्तो कस्तो कस्तो गर्ने अनि।
अनि लाटो भन्ने थाहा छैन? तिमीले एकचोटि सम्झाएपछि त मानिहाल्छ नि, त्यसरी हान्नै पर्छ र?
गल्ती भयो कान्छा, अबबाट गर्दिनँ यस्तो म।
मेरो बाउ छोराको धन्दै यही रहेछ।